पढाइमा मन लाग्दैन तिमीलाई, तर मोबाइल भने ब्याट्री ड्यामेज नहुन्जेलसम्म चलाउँछौ। एक वर्ष 6 महिना बोल्दा बोल्दै इक्जाम आइसक्यो। कसैको एसईई बोर्ड इक्जाम र कसैको 12 बोर्ड इक्जाम, र अब भएको समय पनि कसरी जान्छ तिमीलाई थाहा हुँदैन। तिमीसँगै पढेको साथी भोलि कोही इन्जिनियर बन्ला, कोही डाक्टर बन्ला, अनि खाडी मुलुकमा तिमी नगएर को जान्छ तिम्रो त्यो टपर साथी? याद राख, तैँले आजसम्म दोस्रो पटक कहिले कोसिस गरेको छस्? आज म यस भिडियोमा तिमीलाई गम्भीर विषय बताउने छु। तिमीलाई किन पढाइमा मन लाग्दैन? के तिमीलाई कहिले यस्तो अनुभूति भएको छ किताब खोल्न मन लाग्दैन, ध्यान भङ्ग हुन्छ वा केही समयपछि नै दिक्क लाग्छ? यदि हो भने यो भिडियो तिम्रो लागि हो। यदि तिमीलाई पढ्नुको ठोस कारण थाहा छैन भने मन कसरी लाग्छ? यदि किन पढ्ने भन्ने प्रश्नको जवाब भेट्न सक्यौ भने मात्र पढाइ सहज हुन्छ। यदि तिम्रो पढ्ने तरिका नै सहज छैन भने पढाइ दिक्क लाग्दो हुन्छ। घन्टौं किताब हेरेर बस्नुभन्दा स्मार्ट तरिकाले पढ, नोट बनाऊ, भिडियो हेर, असल साथीहरूसँग छलफल गर। जो गलत छ उनीहरूको पछाडि भोको कुकुर जसरी दौडिने कोसिस नगर। जब तिम्रो कुनै लक्ष्य स्पष्ट हुँदैन तब तिम्रो मन अल्मलिन्छ। तिमीमा प्रेरणाको कमी छ। महान व्यक्तिहरूको संघर्षको कथा पढ, सुन, प्रेरणा पाइन्छ। उद्देश्य निर्धारण गर। तिम्रो लक्ष्य के हो? डाक्टर, इन्जिनियर, कलाकार, व्यवसायी, एक ठोस उद्देश्य राख। आउने 5 वर्षमै केही गरेर देखाउँछु। आज ती व्यक्तिहरूलाई सम्झ जो तिमीलाई अगाडि बढेको देख्न चाहँदैन। आजैदेखि सही विधि अपनाऊ। 2 घण्टा घोटिने होइन, 25 मिनट ज्यान लगाएर फोकस गर, 5 मिनट आराम लेऊ। म भन्छु पोमोडोरो टेक्निक अपनाऊ। पुस्तक पढेर मात्र हुँदैन, त्यसलाई भिजुअलाइजेसन गर, चित्राङ्कन गर, एक कथाको रूपमा क्रिएट गरेर सजिलैसँग पढ। आफूले आफूलाई एक चुनौती देऊ, 10 दिनमा यो किताब सक्नेछु। पढाइलाई पनि एक खेल जस्तै बनाऊ, रमाइलो हुनेछ। केवल पढाइ मात्र गर यो होइन, तर याद राख यो भविष्य निर्माणको साधन हो। अरे म त भन्छु मन लाग्दैन भने पनि सुरु गर, किनकि सुरुवात नै सफलताको पहिलो सिँढी हो। आजसम्मका पढ्ने सब ती तरिका बदल, एक लक्ष्य निश्चित गर अनि देख, म ग्यारेन्टी दिएर भन्छु तिम्रो जीवन बदलिनेछ। यदि थोरै पनि पढ्नलाई मनमा आगो सल्क्यो भने यस च्यानललाई सब्सक्राइब गर र सक्छौ भने आफ्नो साथीलाई पनि सेयर गर।